Hello everyone, welcome back to my channel. It's me Dipendra Sampang Rai, known as a Sampang है। सो आज चाहिँ मैले जुन हैन यो भनेको चाहिँ जस्तै ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ थ्योरी पार्ट चाहिँ तपाईहरुलाई ट्याक्क देखाउँदै गइरहेको छु। मैले अगाडि एक्सप्लेन गर्ने जति चाहिँ एक्सप्लेन गरिसकेँ, यो चाहिँ अहिले चाहिँ मैले सर्ट सर्ट त्यो चाहिँ देखाउँदैछु है त। तपाईहरुलाई ट्याक्कसँगले हेर्न सक्नुहुनेछ है त। जस्तै के हुन्छ भने how to plan profiling and assess the transmission line भनेको चाहिँ यो छ। मैले क्वेसन अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि त्यसको एन्सर पनि गरिदिएको छु है त। ट्याक्क यति लेख्दाखेरि चाहिँ ट्याक्क मिल्छ है त। यो भइदियो यो एन्सर हैन, यो नि भइदियो, यो छ है, अर्को यो भइदियो, यो नि के हुन्छ भने सिङ्क्रोनस कम्पेन्सेटरहरूको छ, ड्युरिङ फुल लोडहरूको रहेछ। के हुन्छ भन्दाखेरि advantage of the synchronous compensator भन्ने चाहिँ एडभान्टेजहरू नि यहाँ लेखिदिएको छ। अनि during no load, load light लोडको बारेमा यहाँ भनेको सिरिज कम्पेन्सेसनहरूको होइन, जस्तै अनि सिरिज कम्पेन्सेसनको बस 1 बस 2 यो फिगरहरू छ। ट्याक्कै यो लेख्नुहुन्छ तपाईँहरूले ट्याक्कसँगले यो कपीमा नोट बनाउने है च्याट्टै। यो चाहिँ नोटहरू बनाउनु मैले दिएको, यो चाहिँ इम्पोर्टेन्ट छ। यो चाहिँ मैले आफैले बनाएको नोटहरू हो। यो चाहिँ ट्याक्कसँगले सिलेबस अनुसार नै छ सबै। एप्लिकेसन अफ सिरिज कम्पेन्सेसन भइदियो, एडभान्टेज भइदियो, यो एडभान्टेज अनि रिडक्सन, यो सबै फिगरहरू पनि ट्याक ट्याक बनाउने, ट्याक्क मार्क्स चाहिँ आइहाल्छ कि ट्याक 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 लेखियो भने। यो नि छ, यो अर्को भइदियो ट्याक्कसँगले अब्जेक्टिभहरू भइदियो। यो भन्छ हाई भोल्टेज ट्रान्समिसन लाइनको बारेमा, हाई भोल्टेज अनि त्यसको एडभान्टेजहरू छ सबै। अनि यसलाई त्यो जुन छ नि हाम्रो यसलाई डिराइभहरू पनि गरेर पनि निकालेको छ होइन, आइएल अनि पावर होइन, सबै यिनीहरू छ। यहाँ नि छ ट्याक्कै। यो भने चाहिँ जस्तै हाम्रो भने चाहिँ यो भने चाहिँ यो पछाडिको त्यो न्युमेरिकलहरू थियो नि पावर ह्यान्डलिङ क्यापासिटीहरूको, यो चाहिँ त्यसैबाट डिराइभ गरेर चाहिँ निकालेको कुराहरू है। यो चाहिँ पावर ह्यान्डलिङ क्यापासिटी त्यो न्युमेरिकल एउटा गरिन्थ्यो नि, यो त्यो यसैबाट आएको कि योबाट चाहिँ ट्याक्कसँगले हामीलाई यसरी निकालिन्छ। यो नि भइदियो ट्याक्कसँगले, यो नि छ एडभान्टेज डिसएडभान्टेजहरू। अनि जस्तै यो भन्छ नि हाई इन्सुलेसन कस्टहरू पनि छ, सबै यहाँ दिएकै छ। यहाँ भनेको डिफ्रेन्सिएट गरिदिएको छु सन्ट कम्पेन्सेटर र सिरिज कम्पेन्सेटर, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ है, यो चाहिँ सबैको लागि युज भइरहन्छ। What is surge impedance loading भनेर पनि आइरहेको हुन्छ कहिलेकाहीँ। यो सर्ज इम्पिडेन्सको बारेमा छ। यो सर्ज इम्पिडेन्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि भी स्ट्यान्डर्डको होल स्क्वायर बाई जेडसी हुन्छ नि त। यो नि छ सर्ज इम्पिडेन्सको। यो भने चाहिँ यो चाहिँ मोस्ट इकोनोमिकल भोल्टेज निकाल्ने चाहिँ अगाडि हामीले न्युमेरिकलहरू सबै पार्ट गऱ्यो नि, यो फर्मुला चाहिँ यस्तो हुन्छ कि यो पार्ट चाहिँ हामीलाई स्टेप वाइज थाहा हुनुपर्छ। यो स्टेप वाइज लेखिदिएको छु मैले, स्टेप बाई स्टेप कसरी गर्ने होइन, के के राख्ने भनेर चाहिँ। अनि त्यसको जुन वेयर जो पारामिटर भनिन्छ, कुन कुन पारामिटरले के के भनिन्छ अनि के केमा हुन्छ युनिटहरू, त्योहरू छ यहाँ ट्याक्क। अनि यो छ एमएफ लिमिट, यो स्ट्यान्डर्ड टेबल भइदियो। अनि एमएफ लिमिट कसरी निकालिन्छ, एमएफ लिमिट निकाल्ने तरिका, अनि सर्ज इम्पिडेन्स लोडिङ होइन, अनि त्यहाँदेखि त्यो एमएमएफ कम्प्युट कसरी गरिन्छ भन्ने कुराहरू यो सबै पावर ट्रान्सफर क्यापेबिलिटीहरू पनि छ, सबै दिएको छ, कम्पेयर गर्ने सबै कुराहरू। के हुन्छ त भन्दाखेरि अनि इकोनोमिकल भोल्टेजहरू यो दियो होइन, यहाँबाट ट्याक्कसँगले पिभी पिएच होइन, नेचुरल सबै यहाँनिर दिइसक्यो। योबाट यो फर्मुला युज गरेर पनि न्युमेरिकल गर्न सकिन्छ। यहाँनिर छ यो न्युमेरिकल निकाल्ने फर्मुलाहरू है। यो चाहिँ कसरी आयो, के कहाँबाट आयो भन्दा पनि यो डिराइभ गरेर चाहिँ ट्याक्कै यो डिराइभ पार्टहरू यो युज हुन्छ क्या न्युमेरिकलहरूको लागि चाहिँ। यहाँ भनेको चाहिँ जुन यो भनेको ग्राउन्डिङ अफ टावर छ, ग्राउन्डिङ अफ टावरको चाहिँ कुराहरू छ। यहाँ टावरको इक्विपमेन्ट प्रोटेक्सन, पर्सनल सेफ्टीहरूको कुरा छ होइन। यहाँ भनेको चाहिँ अब के हुन्छ भन्दा ग्राउन्डिङ अफ टावरहरू दिएको छ होइन। यसरी चाहिँ मेथड अफ के हुन्छ ग्राउन्डिङ, मेथड अफ ग्राउन्डिङ टावरहरू दिएको छ, कसरी ग्राउन्ड गर्ने यो मेथडहरू सबै यहीँ दिएको छ है त। यहाँ भने चाहिँ जस्तै ड्रिभन रडहरू छ, पाइप अर्थिङहरू छ, सबै यो ग्राउन्डिङको मेथडहरू पनि छ। कहिलेकाहीँ त्यो नि सोधिरहन्छ। यो चाहिँ नयाँ सिलेबस अनुसार हो है सबै।
यो सिलेबस अनुसार चाहिँ हो कि यो नयाँ सिलेबस अनुसारको चाहिँ मैले नोटहरू चाहिँ ट्याक्क देखाइदिइराखेको छु है त। मैले एक्सप्लानेसन नै अगाडि सबै गरेको छु, न्युमेरिकलहरू पनि छ, यो नोटहरू पनि अनि देखाइदिएको कि। यहाँ नि छ। यो नि के हुन्छ, what do you mean by के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युसन सिस्टम प्लानिङ होइन, डिस्क्राइब गर्ने यो टर्महरूलाई। अब डिस्ट्रिब्युसन सिस्टम भनेको के हो, अनि त्यसको जुन हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सर्ट टर्म, लङ टर्म र डाइनामिक प्लानिङ डिटेल त्यसलाई डिस्क्राइब गर्नुपर्ने भन्ने छ। यहाँ छ ट्याक्क है त। जस्तै यहाँ अब फ्याक्टर एफेक्टिङ सिस्टम प्लानिङहरूको बारेमा पनि छ, यो लङ टर्म, सर्ट टर्महरू होइन, सब स्टेसनहरूको सबै, अनि डाइनामिक प्लानिङहरूको कुरा यहाँ छ। यो भने चाहिँ लङ टर्म प्लानिङ, डाइनामिक प्लानिङहरूको कुरा, इक्जाम्पल होइन, त्यसको डिफाइनहरू सबै गर्दैछु। यो चाहिँ सर्ट नोटमा आउने चान्सेस हुन्छ है, सब ट्रान्समिसन र सब स्टेसनको चाहिँ यो चाहिँ सर्ट नोटहरूमा आउने चाहिँ हुन्छ, जहिले पनि सर्ट नोटहरूमा आउँछ। ट्याक्क यो तपाईँहरूले ट्याक्क आफूले चाहिँ ट्याक्क लेख्नु होला नोट के हुन्छ भन्दाखेरि। अनि यो भनेको चाहिँ के हुन्छ, various type of sub station, sub transmission network configuration भनिन्छ, रेडियल होइन, अन्तखेरि इम्प्रुभ, अनि लुप टाइपको, ग्रिड टाइपको नेटवर्कहरू सबै छ। यहाँ फिगर नि बनाइदिएको छु होइन। रेडियल टाइपको लागि यस्तो हुन्छ होइन, बल्क पावर हुन्छ, सब ट्रान्समिसन हुन्छ, डिस्ट्रिब्युसन, अनि त्यहाँदेखि डिस्ट्रिब्युसन सब स्टेसनहरू हुन्छ। यो चाहिँ थाहा हुनुपर्छ। यहाँ नि छ। यो नि भनेको अर्को हुन्छ इम्प्रुभ रेडियलको लागि चाहिँ यस्तो हुँदो रहेछ, जस्तै नर्मल्ली ओपन होइन, यो भइदियो normally improve from the radial input sub transmission, यो चाहिँ फिगर भइदियो। त्यसको एक्सप्लानेसन चाहिँ यहाँ राखिदिएको छु ट्याक्कसँगले, यस्तो छ। यो नि भइदियो है त ट्याक्क पारामा। यहाँनिर छ यो नि ट्याक्क मैले यो डिफाइनहरू गरिदिएको छु होइन, त्यसको बारेमा लेखिदिएको छु। यो चाहिँ होइन, यो जस्तै सब स्टेसन डिजाइन भनेको के हो भन्ने कुरा छ, सब स्टेसनको लाई डिफाइन गरेको छ, सब स्टेसन भनेको के हो, अनि त्यसरी सब स्टेसनको टाइपहरू के के हुन्छ यहाँ चाहिँ मैले डिराइभ गर्दैछु। सब स्टेसन भनेको चाहिँ एउटा के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युसन नेटवर्क हो, त्यसले चाहिँ यो भोल्टेजलाई स्टेप डाउन गरेर चाहिँ के हुन्छ भन्दाखेरि त्यो सबैको त्योतिर चाहिँ प्राइमेरी अथवा डिस्ट्रिब्युसन सिस्टमतिर चाहिँ फिट गर्छ कि त्यसलाई चाहिँ भोल्टेजलाई स्टेप डाउन गर्ने काम गर्छ, अनि पछाडि त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने काम गर्छ कि सब स्टेसनबाट नै, सब स्टेसनमा डिस्ट्रिब्युट हुन्छ। टाइप अफ इन आउटडोर टाइप र इन्डोर टाइप हुन्छ। आउटडोर टाइपमा चाहिँ अब जस्तै यो भने चाहिँ के हुन्छ, ओपन स्पेस कन्डक्टर होइन, इक्विपमेन्टहरू जस्तो हुन्छ। या अनि पछाडि अर्को भने जस्तै इन्डोरमा भनेको चाहिँ यस्तो भइदियो। इन्डोर सब स्टेसनमा खासमा चाहिँ यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि एआइएस र जिआइएस, एयर इन्सुलेटेड सब स्टेसन र ग्यास इन्सुलेटेड सब स्टेसनहरूको कुरा गर्ने होइन। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्पेस एभाइलेबल, एकदमै थोरै स्पेस एभाइलेबल हुन्छ इन्डोर सब स्टेसनमा, त्यो कुराहरू भइदियो। अनि यसमा भने चाहिँ एआइएस र जिआइएसको एसएफ सिक्सहरूको पनि कुरा गर्ने, त्यसलाई एक्सप्लेनेसन गर्ने, त्यो भने चाहिँ इन्डोर सब स्टेसनभित्र पर्छ। यहाँ नि छ, यो नि भइदियो। अर्थिङ एन्ड बोन्डिङहरूको कुराहरू भइदियो। टच भोल्टेजहरूको कुरा पनि छ। टच भोल्टेज र स्टेप भोल्टेजको कुरा, यो मैले टच भोल्टेज र स्टेप भोल्टेजको चाहिँ अगाडि नै त्यसलाई के हुन्छ भन्दाखेरि मजाले एक्सप्लेनेसन नै गर्दैछु र यहाँ नि लेखिदिएको छु है त। यो भनेपछि जस्तै यो के छ त भन्दाखेरि various type of sub station bus स्किमहरू छ होइन। यो चाहिँ धेरै कुराहरूमा मिल्छ क्या, जस्तै अब हाम्रो बेसिक इलेक्ट्रिकलतिर भइदियो, अनि पछाडि जुन स्विच गियरहरूतिर भयो, हाई भोल्टेजहरूतिर पनि धेरै टर्महरूमा थाहा हुन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि सब स्टेसनको चाहिँ टाइपहरू छ नि त यहाँ, बस सब स्टेसन बसको टाइप, बस भनेको त एउटा के हुन्छ भन्दाखेरि bus is a common point, के हुन्छ भन्दाखेरि त्यहाँ भने चाहिँ कमन पोइन्ट इनपुट एन्ड अथवा इनपुट इन्कमिङ अथवा outgoing circuit fitting at a point, common point। अनि पछाडि जस्तै कि त्यहाँ भनेको चाहिँ त्यसबाट चाहिँ ट्यापिङहरू गर्नु चाहिँ मिल्छ क्या बसबाट, त्यो भनेको चाहिँ हाम्रो बस भनिन्छ क्या। बस बार is a के हुन्छ भने common point incoming and outgoing circuit fitting at a point of a के हुन्छ भन्दा फिडर क्या।
गराउँदाखेरि चाहिँ यो भइदियो single bus scheme, double bus scheme अनि double bus single breaker, main and transfer bus scheme, ring bus scheme, breaker and half के भन्छ स्किम्सहरू रहेछ। यो भने चाहिँ यसरी फिगर बनाउने। यो सर्किट ब्रेकर सिबी भनेको circuit breaker, line CB circuit breaker, यता बस भइदियो, डिस्कनेक्टिङ स्विच, लोएस्ट कस्टहरू यो सबै यहाँनिर छ है त। अनि यहाँ हाम्रो के छ त भन्दाखेरि यो भनेको चाहिँ डबल बस अथवा डबल ब्रेकर स्किम्स भनेको चाहिँ यहाँनिर छ। यसलाई चाहिँ ट्याक्कसँगले सिबीहरू सर्किट ब्रेकर सर्किट ब्रेकरहरू सबै राखेर चाहिँ यहाँनिर बनाइदिएको छु है त। के हुन्छ त भन्दाखेरि जस्तै यहाँ भने चाहिँ main and transfer bus scheme भने चाहिँ low initial and ultimate cost भनेर चाहिँ यहाँनिर देखाएको छ। यो सबै सिबीहरू होइन, मेन बस अनि ट्रान्सफर बसहरू, सिबीहरू, टाई बसहरू, मेन एन्ड ट्रान्सफर बसहरू सबै यहाँ मैले फिगर बनाइदिएको छु। यसमा अब यसको डिफाइन नि यहाँ गरिदिएको छु है त। यो चाहिँ ट्याक ट्याक्कै फिगरहरू पनि बनाइहाल्ने अनि पछाडि ट्याक्क त्यसलाई नै एक्सप्लानेसन गर्ने है त। Double bus single breaker scheme हो यो चाहिँ। रिङ बस स्किम भनेको चाहिँ कस्तो हुन्छ भने रिङ जस्तै हुन्छ कि गोलो। अब जस्तै इनिसियल कम्पोनेन्ट चाहिँ के हुन्छ भने लास्टको कम्पोनेन्टसँग फेरि कनेक्ट हुन्छ क्या, त्यो एकअर्कामा चाहिँ एउटा रिङ टाइपको हुन्छ भने त्यो रिङ बस सिस्टम भइदियो कि। त्यहाँ बिचमा चाहिँ अब डिफ्रेन्ट लाइनहरू भइदियो, सिबीहरू भइदियो, सर्किट ब्रेकर भइदियो होइन, स्विचहरू भइदियो, त्योहरू कनेक्ट गरिएको हुन्छ। के हुन्छ भन्दा यो ब्रेकर एन्ड हाफ स्किमहरू पनि भनिदिएको छ, लाइनहरू सबै होइन, बस टाइबारहरू सबै यहाँनिर दिएको छ। अनि मोस्ट फ्लेक्सिबल अपरेसन हुन्छ, हाई रिलायबिलिटीहरू हुन्छ होइन, स्विचिङहरू भइदियो, सर्किट ब्रेकरहरू भइदियो, एकअर्कामा ट्याक्क छ है त। अब यहाँनिर डिस्ट्रिब्युसनको कुरा छ है त, डिस्ट्रिब्युसन सिस्टमहरूको कुरा छ होइन। यहाँनिर चाहिँ अब के हुन्छ त भन्दाखेरि यहाँ मैले डिस्ट्रिब्युसन सब स्टेसन भनेको के हो, अनि त्यसबाट त्यसको त्यो डिस्ट्रिब्युसन सब स्टेसनमा इन्क्लुड हुने इक्विपमेन्टहरू के के हुन्छ त भन्ने कुराहरू यहाँ लेखिदिएको छु। जस्तै अब पावर ट्रान्सफर्मर, सर्किट ब्रेकरहरू हरेक होइन सबै कुराहरू, ट्रान्सफर्मरहरू, voltage transformer, shunt transformer, isolator होइन, प्रोटेक्टिभ रिलेहरू, रियाक्टरहरू सबै कुराहरू चाहिँ इन्क्लुड हुन्छ नि त डिस्ट्रिब्युसन सब स्टेसनमा। त्यो कम्पोनेन्टहरू पनि छ यहाँ। जस्तै यहाँ भनेको चाहिँ के छ त भन्दाखेरि जस्तै फ्याक्टर एफेक्टिङ इन्सुलेटर डिजाइनहरू भन्ने छ, सबै कुराहरू यहाँनिर दिइराखेको छ है त। जस्तै के के फ्याक्टरहरूले चाहिँ एफेक्ट गर्छ त इन्सुलेटर डिजाइन गर्दा हुँदाखेरि भन्ने कुराहरू चाहिँ अब जस्तै भोल्टेजहरू भइदियो, ओभर भोल्टेज, पोल्युसन अनि अल्टिट्युड होइन, यस्तो वेदर कन्डिसनहरूले त्यस्तो त्यस्तोले चाहिँ के गर्छ भन्दाखेरि इन्सुलेटर डिजाइन गर्दाखेरि चाहिँ एफेक्ट गर्छ। के हुन्छ त भन्दाखेरि अनि लाइन कन्फिगरेसन, अब प्रोटेक्सन स्किमहरूले, अनि why to test conducted on a insulator भन्छ त्यो जस्तै किन चाहिँ इन्सुलेटर चाहिँ टेस्ट गर्नुपर्छ त सुरुमा भन्ने कुराहरू छ। टेस्ट किन आवश्यक छ इन्सुलेटर बनाउँदाखेरि इन्सुलेटरको लागि चाहिँ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै पावर त्यो भन्छ power frequency, dry flash over टेस्टको लागि होइन, पावर फ्रिक्वेन्सी, अनि त्यहाँबाट वेट फ्ल्यास ओभर टेस्टको लागि, अनि इम्पल्स भोल्टेज विथस्ट्यान्ड टेस्टको लागि, अनि पङ्क्चर टेस्टको लागि पनि गरिन्छ। मेकानिकल स्ट्रेन्थ टेस्टको लागि नि गरिन्छ। यिनीहरू चाहिँ सबै भइदियो है त। यो चाहिँ इन्सुलेटर टेस्टको लागि चाहिँ हामीले चाहिने कुराहरू के के गर्नुपर्छ त भन्ने कुराहरू छ यहाँ सबै। फ्लेक्सिबिलिटी, इन्सुलेटर गार्डिङ पोसिबल हुनु पऱ्यो, त्यही दियो। स्ट्रिङ इफिसियन्सी भनेको चाहिँ के हो? जस्तै स्ट्रिङ इफिसियन्सी भनेको चाहिँ कस्तो हो भने नि के हुन्छ भन्दाखेरि ratio of voltage across the whole string insulator disc to the product of के हुन्छ भने नम्बर अफ डिस्क भनेर चाहिँ यो भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ स्ट्रिङ इफिसियन्सी चाहिँ मैले अगाडि टिएनडीतिर पनि ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसनमा पनि गराएको छु। यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनमा पनि राखेको छु। यो भनेको चाहिँ क्रस आर्म यसलाई भन्छ। यो टावरको ऊबाट चाहिँ त्यो डिस्कसम्मको के हुन्छ भन्दाखेरि लेन्थलाई चाहिँ के भन्छ भन्दाखेरि यसलाई चाहिँ क्रस आर्म भन्छ क्या। अनि तल लाइन भइदिइहाल्यो। यो चाहिँ इन्सुलेटर डिस्क हो क्या। अनि जस्तै यो भने चाहिँ method of improving string efficiency। String efficiency चाहिँ कसरी यो इम्प्रुभ गर्न सकिन्छ भन्दाखेरि त्यो लामो क्रस आर्महरू युज गरेर। अनि यहाँ भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रिङ इफिसियन्सी त्यो लङ क्रस आर्मको चाहिँ मैले चाहिँ यहाँ भन्छ भने मेथड त्यसको बारेमा एक्सप्लेन गरेको छु। अनि बाई the के हुन्छ भने ग्राइन्डिङ इन्सुलेटरबाट पनि यो भन्छ मेथड अफ ग्राइन्डिङ इन्सुलेटरबाट पनि के हुन्छ भन्दाखेरि इफिसियन्सी इम्प्रुभ गर्न सकिन्छ। युजिङ के हुन्छ भन्दाखेरि बाई युजिङ the gird रिङबाट पनि गर्न सकिन्छ। यो भइदियो, यो एउटा फिगर चाहिँ थाहा हुनुपर्छ है। यो भने चाहिँ टिएनडीको लागि इम्पोर्टेन्ट छ है। Gird ring provide the such type IN is equal to IN dash गरेर चाहिँ IN plus one is equal to IN गरेर चाहिँ योबाट पनि निकाल्न सकिन्छ गर्ड रिङ युज गरेर। फाइनली चाहिँ लास्टमा चाहिँ एउटा 15 मार्क्सको न्युमेरिकल नि देखाइदिनु पऱ्यो कि यो यस्तरी गर्नुपर्छ है त ट्याक्क। यो मैले अगाडि नै एक्सप्लेनेसन चाहिँ गरिसकेको छु, अगाडिकै भिडियोमा जानु। मैले चाहिँ यो डिटेल चाहिँ एकचोटि देखाइदिन्छु। यस्तो हुन्छ यो 15 मार्क्सको न्युमेरिकल, बुझिएन भने चाहिँ अगाडिको भिडियो हेर्दा हुन्छ। यस्तरी इफिसियन्सीहरू निकाल्ने, करेन्टहरू चेक गर्ने, इफिसियन्सी चेक गर्ने है। यो चाहिँ इफिसियन्सी लिमिटेसन यो भइदियो। यो पनि के हुन्छ भन्दाखेरि 93 भन्दा कम नै इफिसियन्सी भइदियो। अनि फेरि अर्को हायर के हुन्छ भन्दाखेरि के हुन्छ कन्डक्टर चुज गर्ने, नेक्स्ट हायर कन्डक्टर चुज गर्ने। सुरुमा भनेको चाहिँ जस्तै त्यो के भन्छ त भन्दाखेरि पहिलो स्ट्यान्डर्ड भोल्टेज हालेर गरिन्थ्यो। अनि स्ट्यान्डर्ड भोल्टेजले पनि क्राइटेरिया इफिसियन्सी नभएपछि चाहिँ फेरि अर्को कन्डक्टर चुज गरेर यो निकाल्ने, यो टेबलको हेल्पबाट चाहिँ गरिन्छ। अनि यहाँ नि छ यो अब जस्तै हाम्रो के भन्छ स्पेसिङहरूको कुराहरू भइदियो, लाइन अनुसार स्पेसिङहरू मिलाउने, डीको भ्यालु निकाल्ने। अनि त्यहाँदेखि पाई रिप्रेजेन्टेसन भइदियो, किनकि 100 किलोमिटरभन्दा धेरै किलो लेन्थ छ भने चाहिँ के हुन्छ भने पाई रिप्रेजेन्टेसन लगाइन्छ। पाई रिप्रेजेन्टेसनबाट इन्डक्टेन्स निकालियो होइन, इन्डक्टेन्स निकालिसकेपछि इम्पिडेन्स आउँछ जेड। अनि योबाट यस्तो गरेर चाहिँ यहाँबाट के हुन्छ भन्दाखेरि जेडबाट वाइ निकालिन्छ, वाइएक्सी, यो फर्मुला थाहा हुनु पऱ्यो। यो फर्मुलाबाट चाहिँ वाइ निकालिन्छ, सी निकालिन्छ, सीबाट निकालेपछि वाइ निस्किन्छ। वाइ निस्किसकेपछि ए भनेको चाहिँ 1 plus Z Y by 2 हो नि त, त्योबाट चाहिँ यो आइदियो। जस्तै यहाँ भनेको चाहिँ के हुन्छ सी निस्किसके पछाडि भिएस IS हुन्छ, एबिसिडी गरेर चाहिँ के हुन्छ भन्छ भने एभिआर प्लस बिआइआर गरेर चाहिँ यो निकालिन्छ, योबाट भिएस आउँछ। भिएस निस्किसके पछाडि चाहिँ भोल्टेज रेगुलेसन भने चाहिँ भिएसको म्याग्निच्युड माइनस भिआरको म्याग्निच्युड डिभाइड बाई भिआर इन्टु 100 गरेर चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ भोल्टेज रेगुलेसन आउँछ। भोल्टेज रेगुलेसन 12% भन्दा तल आइदियो भने यो एक्सेप्टेबल हुन्छ। फाइनल्ली यो चाहिँ हामीले लास्टमा गएर चाहिँ यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने क्रिटिकल डिस्रप्टिभ भोल्टेज चुज भइदियो। त्यो भएको कारणले गर्दाखेरि पिटरसन क्रिटिकल डिस्रप्टिभ भोल्टेज निकाल्ने, त्यो पछाडि त्यो कन्डिसन गर्ने, यो टेबल थाहा हुनुपर्छ। अनि यो पछाडि यो निकाले चाहिँ हाम्रो पिटरसन फर्मुला पनि निकालियो। अनि यो मैले अर्को प्र्याक्टिस गरेको न्युमेरिकल पनि रहेछ, यो नि देखाइदिएँ है त। ट्याक्क सारेर चाहिँ तपाईँहरूले आफैले गर्नु सक्नुहुनेछ। मैले अगाडि बुझाएको हुन्छु, त्यसमा जाने है हेर्नु चाहिँ। अनि यो चाहिँ थप एडिसनल मैले देखाइदिएको। के हुन्छ भन्दाखेरि यस्तरी रफ सफ गर्ने होइन, ट्याक्कसँगले मिलाउने। यसबाट मैले घटाउँदै घटाउँदै सबै प्रिसाइज मोडमा चाहिँ सबै नोटहरू चाहिँ बनाइदिएको छु क्या। यो न्युमेरिकल नै भइदिए, अगाडि गरेको न्युमेरिकल हो। यस्तरी चाहिँ ट्याक्क सल्भ गर्दैछु कि मैले यो चाहिँ स्टेप वाइज गरिदिएको छु कि पुरै कहीँ नछुटाइकन। यो यस्तरी निकाल्ने, ट्याक्क एम र एन पनि ट्याक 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 निकाल्ने, अनि त्यहाँदेखि टेन्सन निकाल्ने, अनि अब स्याक निकाल्ने, स्याक निकाल्ने, यसरी छोडिदिने ट्याक्कसँगले, लास्टमा गएर रिमार्क्स गरेर ट्याक्क लेखिदिने। अलिक यो चाहिँ सर्टकटबाट छ है, ट्याक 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 यो नि भइदियो। अलिक छोटोबाट ट्याक्क मिल्ने, ठ्याक्क बुझेर कन्सेप्चुअल छ। यो नि भइदियो, यो नि भइदियो स्ट्रिङ चार्टको नि ट्याक्कसँगले यस्तरी चाहिँ ट्याक्क रिएरेन्ज फर्ममा ट्याक्क स्ट्रिङ्गिङ चार्टलाई डिराइभ गर्ने, यस्तरी लेखिदिने स्ट्रिङ्गिङ चार्टको। अनि यो न्युमेरिकलको चाहिँ एकदम छोटो फर्ममा गर्दैछु। यस्तरी भनेको के छोटो सर्टकट फर्ममा चाहिँ ट्याक्क यति छोटो सबैलाई एकै ठाउँ मिलाएर गर्दैछु। क्रोनोलोजिकल लोड कर्भ र त्योको पनि, अनि पछाडि युजहरू पनि लेखिदिएको छु है। त्यो एफटिसी is equal to त्यसलाई चाहिँ फोर्स एक्टिङ अन गरेर चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ है। यो भने चाहिँ मैले डिटेलमा क्या यो छ नि, यो भने चाहिँ के हुन्छ विन्ड फोर्स एक्टिङ अन त्यो स्पानहरूको उमा निकालिन्थ्यो नि, यही फर्मुला हो क्या सबै। अनि यसलाई डिराइभ गरेर टु टी अल्फा भन्छ नि। यो भने चाहिँ के हुन्छ एफडब्लुसी भने चाहिँ force acting on power conductor थियो भने turning force acting on power conductor FTC FW यो हो। योबाट गराउँदाखेरि ट्याक्कै यो मैले अगाडि नै डिराइभ नै गर्दैछु। यो चाहिँ सर्ट फर्ममा मैले रफ गरेको कि यो इक्जामको टाइममा चाहिँ। यो चाहिँ मेरो रफको है, रफ त्यो पढ्ने अगाडिको नोट भइदियो। यो रफमा चाहिँ यस्तरी ट्याक ट्याक गरेको थिएँ, त्यही भएर यो नि देखाइदिएको, सर्टकट छ नि त। ट्याक्कसँगले यति भइदियो है त। यस्तरी सर्टकट ट्याक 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 लेखिदिने। त्यही हो गाइज, मैले चाहिँ जस्तै सबै थ्योरीहरू पनि तपाईँहरूलाई डिटेलमा देखाइसकेँ। त्यही हो, हाम्रो यो चाहिँ सिलेबस अनुसार चाहिँ डिटेल छ। त्यो नोटहरू पनि मैले सरसर्ती देखाएको यही सिलेबस अनुसार नै मैले बनाएको थिएँ। I think तपाईँहरूलाई हेल्पफुल हुनेछ। सो हेर्नु होला मजाले, यसलाई चाहिँ सार्नु होला है ट्याक्कसँगले, अनि आफ्नै तरिकाले नोट बनाउनु होला। यो चाहिँ तर यो मैले नोट बनाउँदाखेरि चाहिँ मलाई चाहिँ धेरै टाइम लागेको थियो, नयाँ नयाँ खोजेर बनाउनु पर्ने है, कहाँ कहाँ थियो नि त। त्यही भएर तपाईँहरूलाई त्यस्तो नहोस् भनेर चाहिँ ट्याक्कसँगले लेखिदिएको छु है त। Thank you.